नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन यसै समयमा आधा घण्टा प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्दै आएका छौँ। आज मैले कार्यक्रममा वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डितलाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 2076 519 2076 टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नदोहोऱ्याइदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। अमेरिकाले वैदेशिक अनुदानका लागि स्थापना गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी बन्द गर्न लागेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। परियोजनाको साझेदारका रूपमा रहेको नेपालको अर्थ मन्त्रालयले भने एमसीसी बन्द हुने बारे आफूलाई अहिलेसम्म औपचारिक जानकारी नभएको बताएको छ। 70 अर्बभन्दा बढी रकमको अमेरिकी अनुदान बन्द हुने भएपछि नेपालको तर्फबाट लगानी गरेर सुरु गरिएका विद्युत प्रसारण लाइन र सडक स्तर उन्नति परियोजनाहरूको भविष्य के होला? अब एमसीसी बन्द हुँदा सो परियोजनामा नेपालले गरेको लगानीको शोध भर्ना हुन्छ कि हुन्न, हुन्छ भने कसरी नेपालले त्यसको क्षतिपूर्ति पाउला? यस्ता धेरै प्रश्नहरू अहिले जनस्तरमा उठिरहेका छन्। यसअघि आज मैले बीआरआई परियोजना र फेसबुकलाई सरकारले नेपालमा दर्ता गर्न दिएको 7 दिने पछिल्लो अल्टिमेटम लगायतमा आजको कार्यक्रम केन्द्रित गर्दैछु। यसै विषयमा कुराकानी गर्न मैले अघि पनि भनिसकेँ, एकजना वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार डाक्टर साहब।
नमस्ते श्रीकृष्णजी,
हजुर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुर, यहाँ त सुरुवातदेखि नै यो एमसीसीको पैरवी गर्दै आएको देखिन्थ्यो, त्यो व्यक्ति हुनुहुन्छ तपाईँ। निकै लामो रसाकसीपछि बल्ल बल्ल कार्यान्वयनमा आएको एमसीसी अन्ततः त्यो पनि बन्द हुने कुरा छ। यो बन्द भयो भने चाहिँ अब के हुन्छ?
यो तपाईँले राम्रो प्रश्न राखिदिनु भयो। मैले चाहिँ म एमसीसीको समर्थक होइन। एमसीसीमा भएको शर्तबाट नेपाललाई जुन किसिमको फाइदा हुन गइरहेको थियो, एमसीसी गर्दाखेरि मैले यसको पक्षमा आएको थिएँ, किनभने यो नितान्त एउटा अनुदान थियो जसमा सावा र ब्याज कुनै दिनै पर्थेन।
त्यसको लागि बहस पैरवी गर्दै आउनु भएको थियो भन्न खोजेँ मैले।
त्यसैले यो एमसीसी पनि केमा आधारित थियो भने एउटा रोड सञ्जालको स्तरीकरण र यो चाहिँ विद्युत प्रसारण लाइनको अत्याधुनिक हाई टेन्सन विद्युत प्रसारण लाइनको विकास गरेर नेपाल र भारतको विद्युत बिक्री वितरणलाई अब चाहिँ प्रभावकारी बनाउने भनेर समर्थन गरेको थिएँ। तर अहिले आएर यो एमसीसीको बारेमा जो धेरै विरोध गरेका छन् ती व्यक्ति अब आज हाँस्ने कि रुने भन्ने कुरामा म पनि कन्फ्युज भएको छु। किनभने आज हुन त अहिलेसम्म अफिसियल रूपबाट चाहिँ सरकारलाई आएको रहेनछ, हल्ला पनि हुनसक्छ। तर यदि एमसीसीलाई टर्मिनेट गरेको हो र रोकेको हो भने हामीले त्यो एमसीसीसित भएको सम्झौता 2019मा भएको र अस्ति चाहिँ संसदले पास गरेको सम्झौता शर्त बमोजिम त्यस्तो गर्न मिल्छ कि मिल्दैन। यदि टर्मिनेट गर्यो भने नेपाल सरकारलाई कुनै नोक्सानी हुन गयो भने त्यो नोक्सानी किनभने अमेरिकन सरकारले दिनुपर्छ कि भन्ने नै सबैको जनचर्चाको विषय छ।
ओहो हो,
मैले यो एमसीसीको एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको नाताले र यसमा भियना ल अफ कन्भेन्सन र लगायत एमसीसीको शर्तहरू हेर्दाखेरि यसको दफा 5, एमसीसीको दफा 5मा एउटा के रहेछ भने कुनै यो सम्झौता गरेको भए पनि कुनै एक पक्ष, चाहे नेपाल होस् चाहे अमेरिका, तिनीहरूले एक दिनको 31 दिनको सूचना दिएर कुनै कारण नभए पनि टर्मिनेट गर्न सक्छ भनेर व्यवस्था गरेको छ।
हजुर, दुई पक्षमध्ये कुनै पनि एक पक्षले
ले 30 दिनको लिखित सूचना दिएर यो कुनै कारण नदिकन, कुनै आधारै नदिकन पनि टर्मिनेट गर्न सकिन्छ भन्ने स्पष्ट व्यवस्था
भनेपछि अब यो अमेरिकाले चाह्यो भने टर्मिनेट गर्न सकिने प्रावधान चाहिँ रहेछ, होइन?
रहेको छ। र नेपालले पनि चाहेको भए सक्थ्यो र अमेरिकाले पनि सक्थ्यो, तर अमेरिकाले गर्यो। अब प्रश्न के उठ्यो भने 50 मिलियन डलर त अमेरिकन सरकारले दिएको छ, 20 मिलियन त हाम्रो पनि परेको छ नि त।
हजुर।
अहिले यो सम्झौता टर्मिनेट भएपछि अब के भयो भने ट्रान्समिसन लाइन जुन नेपालबाट त्यहाँ बुटोलदेखि, नेपालको बुटोलदेखि चाहिँ के अरे सुनौलसम्म या त्योभन्दा अगाडिसम्मको जुन ट्रान्समिसन लाइनको लागि जुन खर्च भएको छ, रोड सञ्जाल भएको छ, अचानक रोकियो। अब के हुन्छ त भन्दाखेरि दुईवटा कुरा छ। त्यसको चाहिँ के भने यसले चाहिँ त्यही सम्झौताको दफा 5मा के भनेको छ भने यदि यसरी टर्मिनेट भयो बिचैमा भने जति पैसा खर्च भएको छ त्यो फिर्ता दिनु पर्दैन, खर्च नभएको या दिनुपर्ने पैसा चाहिँ खर्च नभएको पैसा तर फन्डमा छ भने फिर्ता गरिदिने नेपाल सरकारले, र पछि भविष्यमा आउने पैसा चाहिँ दिनु पर्दैन, तर खर्च भइसकेको पैसा चाहिँ जति अहिलेसम्म खर्च भयो त्यो चाहिँ फिर्ता गर्नु पर्दैन भन्ने कुरा छ।
हजुर।
तर त्यति भन्ने
भनेको मतलब नेपाल भनेको मतलब अझ बुझाउने गरी भनिदिनुहोस्, अहिलेसम्म यो परियोजनाका नाममा नेपालका तर्फबाट जति रकम खर्च भएको छ त्यो भयो, अब त्यसको शोध भर्ना पाइन्न,
पाइँदैन। त्यस्तै अमेरिकाको जति खर्च भयो त्यो पैसा खर्च भइसकेको पर्दैन, त्यतिसम्म हो।
नेपालले पनि फिर्ता गर्नु पर्दैन।
तर अब यो नगर्दै गएर नेपाल सरकारले जति खर्च गरेको त्यो पनि अमेरिकाले सोध भरेर गर्नु पर्दैन, किन उसको आफ्नो पक्षबाट भएको खर्च। तर प्रश्न के उठ्यो भने यसरी एकतर्फीबाट टर्मिनेट गर्दा त नोक्सान त भयो नि त, नेपाल सरकारले नोक्सान भएको छ। त्यो प्रोजेक्टमा अब 50 बिलियन, अब 50 अरब कहाँबाट ल्याउने, प्रोजेक्टको नोक्सान भयो भनेपछि नेपाल सरकारले कहीँ केस त हाल्न पाउँछ कि भन्ने कुरामा चाहिँ पनि केही प्रश्नहरू उठेका छन्।
हजुर।
त्यसको चाहिँ गरेर चाहिँ के रहेछ भने 6.8 8को जुन दफा छ, यो चाहिँ एमसिसीको दफा 6.8मा के छ भने वेभरको व्यवस्था गरेको छ। यो सम्झौता गर्दा अमेरिकन सरकारले केही कारणले कुनै काम या कदम लिँदा, कुनै निर्णय गर्दा नेपाल सरकारलाई निर्णय कुनै नोक्सान गर्नु भएको छ भने त्यस्तो हर्जना नेपाल सरकारले माग्न पाउँदैन र नेपाल सरकारको कुनै लोकल अदालतमा पनि यो मुद्दा चाहिँ राख्न पाइँदैन, नेपालको वेभर हुन्छ भनेर हामीले वेभर पनि दियौँ। भनेको मतलब अब अर्को कुरा के रह्यो, अब रह्यो नेपालको कानुन, अब अन्तर्राष्ट्रिय कानुनले के भन्छ? यो अन्तर्राष्ट्रिय कानुन भनेको हाम्रो दफा उनीहरू पनि कुन चाहिँ कानुन लागू हुने भनेर भनेकोमा दफा 6(4 चाहिँ यो एमसिसीको विवाद उठेमा अन्तर्राष्ट्रिय कानुन हुन्छ, अन्तर्राष्ट्रिय कानुन अनुसारको व्यवस्था हुन्छ भनेर व्यवस्था गर्यो।
हजुर।
र अन्तर्राष्ट्रिय कानुन भनेको के भने Vienna Convention on Law of Treaty 1969, जसको पक्ष नेपाल सरकार र अमेरिका दुवै छ।
हजुर।
त्यसकोले चाहिँ के गर्यो त भन्दाखेरि त्यसको दफा 1ले चाहिँ यो अन्तर्राष्ट्रिय सम्झौता भन्यो, यसलाई मान्छ भन्यो। तर के भन्यो भने त्यो Vienna Convention on Law of ट्रिटीको 1969को दफा 54ले के भन्यो भने सम्झौताको शर्त बमोजिम यदि कुनै व्यक्तिले चाहेको खण्डमा सम्झौता अन्त गर्न सक्छ, सम्झौता अन्त गर्यो भने कुनै हर्जाना दिनुपर्ने छैन, तर त्यो अन्त गर्ने आधार चाहिँ सम्झौताका शर्तहरू छन्। त्यसैले सम्झौताको शर्त के रहेछ नेपालको कानुन अनुसार, यो कम्प्याक्ट एग्रिमेन्ट अनुसार भने 30 दिनको सूचना दिएर कुनै पनि बेलामा अन्त गर्न सक्छ।
ल ठिक छ। अब यो लगभग जुन हिसाबका समाचारहरू आएका छन् र योभन्दा अगाडि एमसिसीबाट नै आएका इमेलहरूलाई पनि आधार मान्दाखेरि अब बन्द हुने जस्तो देखिन्छ। अब यो बन्द भयो भने हामीले एउटा शिक्षा चाहिँ सिक्नुपर्छ होला। अब विदेशी अनुदानमा भर पर्न नहुने रहेछ भन्ने शिक्षा त हामीले लिन सक्यौँ नि, होइन?
किन एकदम राम्रो प्रश्न तपाईँले उठाउनुभयो। शिक्षा मात्रै होइन, यसले हामीले एउटा अनुभव र हामीले एउटा एउटा त्यो ठुलो चुनौती हो। किनभने जुन अनुदानको आधारबाट हामीले परियोजना विकास गऱ्यौँ र त्यत्रो पैसा लगानी गरेर एउटा ठुलो परियोजना 54 अरब, अहिलेसम्म नेपालको यति ठुलो परियोजना ट्रान्समिसन लाइन रोड सञ्जालको विकासमा यति ठुलो परियोजना चाहिँ कहिले पनि आएको थिएन। यो परियोजनाका दुईटा कुरा थिए, एउटा यो ऋणै नलिकन अनुदानबाट बनाइएको, दोस्रो समय सीमाभित्र सिद्ध्याउनु पर्ने जुन शर्तहरू थियो। हामी के अपेक्षा गरेका थियौँ भने यो सम्झौताको कार्य सम्पन्न भएपछि समयमा सम्झौता जुन नेपालमा एउटै परियोजना दशौँ वर्ष तानिने ठाउँमा एमसिसीले 5 वर्षको सीमावधिमा सिद्ध्याउनै पर्छ भनेर काम गरेको थियो। र अरू त्यो चाहिँ ठुलो सञ्जाल विद्युतीय ट्रान्समिसन लाइन सञ्जाल विकास हुने जुन आशा गरेका थियौँ त्यो चाहिँ गयो। यसले गर्दा हामीलाई धेरै चुनौती भयो, तर अवसर पनि छ। अब तपाईँले भने जस्तो अब के भने अनुदान भनेको अहिले विश्व राजनीति विश्व अर्थतन्त्र के देख्यो भने कसरी पनि फ्री लन्च दिँदो रहन्छ, फ्रीको पैसा दिँदैन, दियो भने आश गर्नु हुँदैन, कुनै पनि बेलामा टर्मिनेट हुनसक्छ। जस्तो सिकियो।
भन्ने कुरा चाहिँ सिकियो। ल ठिक छ। अब यो जुन 92 अर्बको परियोजना भनिएको छ कुल दुईटा मिलाएर, होइन, यो नेपाल आफैले अघि बढाउँछ भनेर अर्थमन्त्रीले पनि भनेको सुनियो। अब यदि त्यसो गर्ने हो भने एमसिसीका त अघि यहाँले पनि भन्नुभयो यति वर्षभित्रमा बनाइसक्नुपर्ने एउटा निश्चित क्राइटेरिया नियमहरू छन् नि त होइन? अब एमसिसीको नियम र परिधिमा नबसी आफ्नै तरिकाले ती परियोजनाको थपघट गर्न मिल्छ कि मिल्दैन, अनि यो परियोजनामा अन्य दाताहरू खोज्न सकिन्छ कि सकिन्न?
अब यो सम्झौताको अन्त भइसकेपछि अब नेपाल सरकारले यो परियोजनालाई आफ्नो जुन पनि तरिकाबाट स्वतन्त्र रूपबाट सञ्चालन गर्नलाई बाटो खुल्यो।
हजुर।
अब अमेरिकन सरकारले केही भन्न पाउँदैन। अब जति केही भएका नलेजहरू, केही चाहिँ भएका जुन के अरे केही चिजहरू चाहिँ दिनुपर्ने कुरा छन् त्यो पछि कुराहरूमा, तर आज यो परियोजना नेपाल सरकारले आफैले पनि निर्माण गर्न सक्छ। यो परियोजनालाई चाहिँ निरन्तरता दिन अन्य दाता संस्थालाई पनि दिन सकिन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट ऋण लिएर पनि गर्न सकिन्छ। यसलाई आज अन्त भएको सम्झौता कम्प्याक्ट या एमसिसीको सम्झौताले अब कुनै रोक्दैन, अगाडि बढ्न सक्छ।
भनेको अब यो विशुद्ध नेपालकै अधिकार क्षेत्रभित्र रहन्छ, उसको तजबिजीभित्र रहन्छ होइन?
रहन्छ। तर च्यालेन्ज के भयो भने यति ठुलो पैसाबाट यो के नेपालले एफोर्ड गर्न सक्छ?
अब
एउटा मात्रै प्रोजेक्टलाई 50-60 अरब रुपियाँ हाल्न सक्छ सक्दैन, त्यो पनि एउटा प्रश्नवाचक चिन्ह छ।
हो, अनि फेरि अहिलेको सन्दर्भमा त्यो परियोजना नेपालका लागि साँच्चीकै चाहिएको हो कि होइन, त्यो पनि त कुरा आउँछ। योभन्दा अरू आवश्यक क्षेत्रमा लगानी गर्नुपर्ने अवस्था पनि छ होइन? त्यो हिसाबले
हो, त्यो हिसाबले के छ भने श्रीकिरणजी, यो परियोजनाको एउटा राम्रा पक्ष त अनुदानमा आयो, अर्को पक्ष चाहिँ यो परियोजना अरूभन्दा अलिक खर्चिलो पनि छ। खर्चिलो भने किनभने उसले अनुदान दिएर जुन इन्टरनेसनल स्तरको बनाउनु खोजेको छ, यो खर्चिलो प्रोजेक्ट पनि भएको छ। त्यसैले अहिले जाँदाखेरि हाम्रो प्रोजेक्ट अरूभन्दा खर्चिलो चाहिँ भइसकेको छ, तर त्यही लेभलमा अब अगाडि बढ्नु पनि सम्भव छैन। त्यो एउटा चाहिँ अर्को प्रश्नवाचक चिन्ह
फेरि पुनरावलोकन गर्नुपर्ने देखिन्छ। ल ठिक छ, अब अर्को एउटा रणनीतिक महत्त्वको विषयतर्फ मैले यहाँलाई लगेँ। यो जुन बिआरआई भनिन्छ नि, बिआरआई, अब यो हजुर, अब यो चिनिया ऋणमा गर्नुपर्ने छ भनिन्छ।
रोड इनिसिएटिभ यस
अब ऋण लिई बिआरआई परियोजना गर्नै पर्ने बाध्यता हामीलाई छ?
छैन। हामीलाई न त चिनसित बिआरएबाट ऋण लिएर कुनै परियोजना गर्न पनि बाध्यता वा दायित्व छ, न हामीले भारतसित कुनै ऋण लिएर त्यस्तो कुनै पनि परियोजना अन्य देशसित ऋण लिने वा नलिने नितान्त नेपालको स्वविवेकीय अधिकार हो। हाम्रो आवश्यकता र अवस्था अनुसार हाम्रो हित र भलाइ, हाम्रो विकासको निर्माणका कार्यलाई सहयोग पुर्याउने किसिमबाट हाम्रो शर्त अनुसार नै हामीले ऋण लिने हो। तर बिआरआईको एउटा सन्दर्भमा मैले के बोल्नुपर्ने जरुरी छ भने बिआरआईमा हामीले दुईटा सम्झौताहरू गरिएका छौँ। पहिलो सम्झौता 2017मा प्रचण्डजी जब चाइनामा जानुभयो राज्य स्तरीय बजेटमा, त्यो बेलामा एमओयु साइन भएको थियो।
हजुर।
त्यो एमओयु चाहिँ Vienna convention of law treaty अनुसार मान्यता प्राप्त सम्झौता थियो एमओयु। तर केपी शर्मा ओली त्यही डिसेम्बर 4, 2024मा अस्ति मक्सिरमा जब उहाँ चिनमा जानुभयो त्यहाँबाट एउटा समझदारी सम्झौता भयो। तर त्यो समझदारी सम्झौताको एउटा रमाइलो पक्ष चाहिँ के छ भन्दाखेरि उहाँ के छ भने त्यहाँ चाहिँ साइन त गरियो, यसलाई एमओयु पनि भन्नेन, एउटा समझदारी मात्रै भन्ने हो। तर त्यो जम्मै हामी यो गर्छौँ त्यो गर्छौँ भनेर सबै शर्त राख्यो। त्यसको एउटा शर्त के रहेछ भने त्यही बिआरआई जुन सम्झौता 2000 अस्ति डिसेम्बरमा भयो, त्यसको दफा 4ले के बोलिदियो त भन्दाखेरि माथि जे लेखियो पनि हामी बिचमा भएको सम्झौता अन्तर्राष्ट्रिय स्तरको कानुनी सम्झौता होइन। त्यसैले यसैले नेपाल र चिनबिच यो सम्झौता गरेकै कारणले कुनै हक र कुनै दायित्व सिर्जना हुँदैन भनेको हुनाले त्यो कानुन सम्झौता भन्ने पनि त्यो अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै मान्यता रहँदैन। त्यसैले त्यो सम्झौता कार्यान्वयन भएन भने या कार्यान्वयन भयो भने कुनै दायित्व अधिकार सिर्जना नभएको हुनाले अर्को अर्थमा भन्यो भने कानुनी दृष्टिकोणले भने फोसाको कागज भनिन्छ। तर नेपालमा यसलाई एकदमै ठुलो हामीले सम्झौता गऱ्यौँ, यति प्रोजेक्ट आउँदैछ ल हुँदैछ भनेको थियो। त्यस्तो किसिमले बरु प्रचण्डजी गएको सत्रमा चाहिँ एउटा एमओयु भयो, त्यसलाई चाहिँ डिस्क्वालिफाई गरेर कि सम्झौता होइन भनेर त्यसले चाहिँ भविष्यमा हामी मिलेर यो परियोजना ल्याउन सहमति हुन सक्छौँ भन्यौँ।
हजुर।
त्यही सहमति अनुसार 17लाई रेफर गरेर 24मा सम्झौता भयो। तर सम्झौता गरे यो कुनै होइन, यसको मान्यता छैन भने यो जेन्टलमेन्स एग्रिमेन्ट मात्रै गरियो, त्यो त्यस्तै हो। तर एउटा कुरा के त्रुटि गरियो कृष्णजी भने एउटा हामीले जान्न पर्ने हाम्रो देशको अहिले पनि 44% यो हाम्रो बजेटको भाग चाहिँ अनुदान र ऋणले चाहिँ कभर गरेको छ। अनुदान र ऋण नआइकन हाम्रो 44% बजेटको भाग परिपूर्ति हुँदैन।
हो। हजुर।
तर हामीले एउटा यो चाहिँ कुटनीतिक दृष्टिकोण के गर्यो भने चिनमा जाने बेलामा हामी सबै गर्छौँ, बिआरएमा ऋण लिँदैनौँ भनेर सिधै भनेर त्यो भन्नु नै एउटा कुटनीतिक त्रुटि हो। हामीले के भन्नु पर्थ्यो भने हामी अनुदान पनि लिन सक्छौँ, ऋण पनि लिन सक्छौँ, तर त्यो अनुदान वा ऋण नेपालको हित र भलाइको लागि हुनुपर्छ। अहिले भविष्यमा हामी बिआरआईको ऋण त लिउँला हाम्रो शर्त अनुसार, तर अहिले ऋण लिन सक्ने अवस्था छैन भनेर गएको भए एकदम डिप्लोमेटिक राम्रो हुन्थ्यो। तर जाँदाखेरि हामी तिमीसित ऋण दिँदैनौँ, हामी खालि अनुदान दिने भइदियौँ, ऋण चाहिँ एक पैसा लिँदैनौँ, बिआरआई अन्तर्गत त ऋणै लिँदैनौँ भन्ने हुनाले अनि चाइनाले पनि फोसो कागज दिएर पठाइदियो। अब समस्या के भयो भने के त नेपालले चिनबाट मात्रै ऋण नलिने, अरूसित ऋण लिएर त्यहाँ परियोजना विकास गर्ने हो कि भन्ने पनि प्रश्न उठ्यो। त्यो साइन गरेर आएको 15 दिन एक महिनापछि फेरि अर्थ मन्त्रालयले चिन र चाहिँ के अरे वर्ल्ड ब्याङ्क र एडिबीसित फेरि विभिन्न ऋण चाहिँ लिएको छ। र त्यो केपी शर्मा ओलीजी कूटनैतिक रूपबाट चाहिँ त्यो चिनको भ्रमण जाँदाखेरि परराष्ट्र मन्त्रालय र मन्त्रीज्यू अरू मन्त्रालय गयो, अर्थ मन्त्रालय माइनस गरियो। हेर्नुहोस् त, कोअर्डिनेसन पनि भएन, एकातिर अर्थ मन्त्रालयलाई माइनस गरिने र ऋण चाहिँ लिने होइन, हामी चाहिँ अनुदान मात्रै लिने भन्नु नै त्यो चाहिँ कुटनीति होइन। कुनै दिन यस्तो अवस्था आउन सक्छ नेपाललाई हाम्रो शर्त हुन्छ चिनबाट नै ऋण लिनुपर्ने हुन्छ, ऋण पर्छ।
तपाईँले यो विषयमा अब गहन अध्ययन अनुसन्धान गरिराख्दाखेरि यो विषयमा तपाईँले चाहिँ बहस गरिरहँदा हामीले चाहिँ के ऋण लिएरै भए पनि यो बिआरआईलाई अगाडि बढाउनुपर्छ भन्ने तपाईँको मान्यता हो?
होइन, हामीले ऋण लिन पर्ने परिस्थिति अहिले छ। नेपालको विकास निर्माणमा चाहे वर्ल्ड ब्याङ्क, चाहे एडिबी, चाहे युरोपियन युनियन, चाहे जापान, चाहे भारतसित हामीले ऋण लिनै पनि छ। तर ऋणमा अलिक कस्यौँ, सकेसम्म ऋण लिनै नपरौँ र बिआरआईबाट पाइन्छ भने त अनुदान पाउन, मागेर अनुदान पाइन्छ भने त कसले ऋण माग्छ, तर माग्दैमा अनुदान पाइँदैन। अनुदान नपाएर विकास निर्माणका रोक्ने कुरो पनि भएन, ऋण त लिनै पर्यो। त्यसैले बिआरआईसित पनि लिँदाखेरि हामीले के होइन चाइनाबाट चाहिँ कुनै ऋणै नलिने, अरूसित लिनु भन्न मिल्छ र?
होइन, तर पनि अब जस्तो बिआरआई परियोजनाका लागि ऋण लिएका केही देशहरू जस्तो हाम्रै छिमेकी मुलुक श्रीलङ्का, पाकिस्तानहरू चाहिँ यो ऋणको पासोमा परे, डेप्ट ट्र्यापमा परे भन्ने कुराहरू फेरि आइरहेका छ।
प्रश्न के भन्दाखेरि
यसबाट पनि त हामीले अरूकोबाट पनि त सिक्नुपर्छ होला नि त।
होइन, ऋण लिनु भन्ने एउटा कुरा, ऋण लिनु या नलिनु भन्ने एउटा कुरा, ऋण लिँदा कति प्रतिशत ब्याज राख्ने नराख्ने भिन्नै कुरा हुन् कि। ऋण चाहिँ लिने, डेट ट्र्याप के भयो भने बिआरआईको चाहिँ ऋण लिएर डेट ट्र्याप पुऱ्यायो होइन नि, बिआरआईको ऋण लिँदा बढी ऋण इन्ट्रेस्ट लियो, आफ्नो शर्तहरू आफ्नो हित अनुसार नगरेर चाइनिजको हाबी भयो, उसको हात भन्ने डराउने कुरा हो।
ब्याज।
हामी नेगोसिएसन खडा गरौँ, हाम्रो नेगोसिएसन अनुसार हाम्रो देशको आवश्यकता अनुसार अरू देशले दिएको ऋणको बराबर या त्योभन्दा कम हुने गरेर ब्याजमा दिन खोज्यो भने बिआरआई भयो भने लिउँ, नामबाट हामी नडराउँ, हामीलाई त्यो शर्तबाट हामी डराउँ।
अब एउटा कुरा बुझाइदिनुहोस् न, यो जुन बिआरआईलाई लिएर जुन हिसाबले विश्लेषण गरिन्छ, यो साम्राज्यवादी नीतिका रूपमा जसरी बुझिन्छ, यसलाई चाहिँ कसरी बुझ्ने हामीले? बिआरआईलाई विशुद्ध एउटा विकासलाई केन्द्रबिन्दुमा राखेर भन्दाखेरि यसलाई कसरी बुझ्ने?
होइन, यसलाई कसरी बुझ्यो भने यो एमसिसी कुरा बुझौँ न। एमसिसीले ऋण पनि ऊ चाहिँ ऋण पनि दिएको होइन, ब्याज पनि लिने होइन, नितान्त अनुदान आउँदा पनि यस्तो भयो कि देशले अमेरिकाले हाम्रो सार्वभौमसत्ता खत्म खोज्यो, सैनिक आउने भयो, नेपाललाई दबाउन खोजेको, हाम्रो हात तल छ, यो चाहिँ हाम्रो देशको सार्वभौमता सिद्धिन्छ दिनु हुँदैन विरोध गरेकै थिए नि त, त्यो त होइन रहेछ नि। अहिले बिआरआईको सम्बन्धमा पनि राजनीतिक रूपबाट हेऱ्यो, हामी राजनीतिक रूपबाट होइन, विकास र अनुदानका र ऋणका कुरा आर्थिक नीति र कानुनी दृष्टिकोणबाट हेर्नु पर्यो। त्यसैले बिआरआईमा ऋण लिनै पर्छ भनेर जति उसले ब्याज लगाउँछ त्यतिमै लिनुपर्छ भन्नेको होइन कि ऋण लिनु पर्यो भने लिउँ, तर अन्य सरको सुविधा सहुलियत राखेर लिउँ, डेट ट्र्यापमा नबसौँ। श्रीलङ्कालाई भएको जस्तो पाकिस्तानलाई भएको जस्तो अर्थमा नलिउँ। यदि त्यस्तो खालको शर्त आउँछ भने हामी लिन सक्दैनौँ, भविष्यमा लिउँला, यो चाहिँ ऋण चाहिँ हामी लिँदैनौँ भन्यौँ नि त। डिप्लोमेटिकली हामी नो भन्न सकिँदैन नि।
आलोचकहरूले भने जस्तो यसले क्षेत्रीय सन्तुलनमा चाहिँ प्रभाव पार्दैन, होइन?
होइन, हेर्नुहोस्, यदि पैसा लिएर क्षेत्रीय चाहिँ प्रभाव पार्छ भने त अलिअलि रूपबाट त जहिले पनि जुनै पनि देशले माया उनीहरूले पनि पैसा कसैलाई पुगेकै छैन। त्यो त्यही चाइनाले पनि वर्ल्ड ब्याङ्क एडिबीसित कति लोन लिएर विकास गरेको छ, उसित पैसा छैन। त्यसैले कुनै पनि देशलाई दिने अनुदान भनेको 100% एकदम पानीले नछोएको शुद्ध रूपमा दिने होइन, आफ्नो प्रभाव आफ्नो स्वार्थलाई पुरा गर्नलाई। दुईवटा स्वार्थ, एउटा जहिले पनि अनुदान वा ऋण आउँदाखेरि उसको देशको कम्पनी उसको देशको ठेकेदार आउने व्यवस्था मिलाउँछ, दोस्रो उसले आर्थिक रूपबाट मेरो प्रभाव छ भने देखाउन खोजेको हो। त्यो कुराबाट हामी यदि त्यो कुराबाट हामी चाहिँ सशङ्कित छौँ भने कुनै पनि वर्ल्ड ब्याङ्क एडिबीले पनि त दिएको ऋणमा हामीलाई कति तल पारेको हुन्छ, दबाएको हुन्छ। कहिले आइएमएफले कसो भन्छ राष्ट्रलाई यो नियम बना, यो नीति बना, नेपालको अवस्था कमजोर हुँदाहुँदै पनि उसले भनेको कुरा मान्नुपर्छ। त्यो त हामी त जब गरिब हुन्छौँ देश जब माग्छौँ र माग्नेले चाहिँ त्यहाँ खिर त खोज्नु कुरो होइन नि।
त्यसैले बीआरआई या एमसिसीमा नामको पछि नलागौँ, चीन देशको अनुहार भनेर पनि नभनौँ। कुनै देश यदि नर्थ कोरियाले पनि हाम्रो हितको भलाइ राम्रो किसिमको शर्तमा ऋण दिन्छ भने त्यहाँबाट लिने, तर यदि राम्रो खालको ऋण छैन भने चाहे भारतले पनि दिएको होस् या चाहे अमेरिकाले चाहे बेलायतले दिएको भए पनि हामी लिनु हुँदैन भन्ने मात्रै मेरो मान्यता हो।
हजुर डाक्टर पण्डित, अब जस्तो यहाँसँग संवाद गर्दाखेरि एउटा प्रसङ्ग पनि मैले सोध्न चाहेँ, त्यो छुटाउन चाहिनँ। यो अहिले पछिल्लो समय सरकारले यो निर्देशिका लागू गरे पछाडि यो फेसबुक सामाजिक सञ्जाल छ नि, यसलाई चाहिँ दर्ता हुन आग्रह गर्दै आएको छ, तर फेसबुकले दर्ता हुन मानिराखेको छैन। सरकार समय अवधि थप्दै धम्कीको हिसाबले गरेनौ भने बन्द गरिदिन्छु भन्ने उसमा लागेको छ। अब सरकार यति धेरै फेसबुकको पछि किन लागिराखेको छ? यो नियम कानुन अनुसार चाहिँ अहिले नेपालमा फेसबुकलाई दर्ता गर्नुपर्ने बाध्यता अथवा त्यो हिसाबको कानुन छ हामीसँग?
अहिले तपाईँ असाध्यै राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा सामाजिक सञ्जालमा फेसबुक, ट्विटर, मेसेन्जर लगायत अन्य थुप्रै चाहिँ युट्युबहरू छन् ले नेपाललाई कनेक्ट गरेको छ। गाउँ सहरदेखि गाउँ गाउँको घरमा कनेक्ट गरेर सूचना आदान प्रदान गर्ने, नेपालको राजनीति अर्थतन्त्रमा भएका राम्रा पक्ष र दुर्गतिका बारेमा जनताले तुरन्त पाउने एउटा माध्यम असाध्यै राम्रो छ। यति भन्दै गर्दा सामाजिक सञ्जालको दुरुपयोग पनि भएका छन्। मान्छे अपमान गर्ने, गलत कन्टेन्टहरू राख्ने, त्यो मिसइन्फर्मेसन गर्ने, त्यो पनि समाजको लागि राम्रो हुँदैन भनेर हामी के कुरा मान्नुपर्छ भने सरकारले नियमन र व्यवस्थित चाहिँ गर्नुपर्छ। तर नियमन र व्यवस्थित गर्ने नाममा नियन्त्रण गर्न खोज्यो र कडा नियम या चाहिँ शर्त राखेर घुमाउरो पाराले र चाहिँ स्वतन्त्रता या अभिव्यक्तिको अधिकार या कनेक्टिभिटीको अधिकारलाई यदि लिन खोज्छ भने त्यसको हामीले विरोध गर्नुपर्छ। यसको पहिलो कुरा यसलाई किन राम्रो चाहिँ सरकारले ध्यान दिएको छैन भने यत्रो विषय यो यसले जनताको सुशिक्षित गर्ने अधिकार मात्रै होइन, व्यापारको अधिकारलाई पनि व्यापार व्यवसायलाई पनि यसले प्रमोट गरेको छ। नेपालमा अनलाइन बिजनेस यति फस्टाएको छ। यस्तो विषयलाई एउटा कानुन नबनाइकन एउटा चाहिँ यो निर्देशिकाको आधारले व्यवस्थित नियन्त्रित गर्न खोज्नु घुमाउरोबाट पनि सरकारले यो चाहिँ फेसबुक, ट्विटर र मेसेन्जरबाट जुन जनता सूचित भएको छ र जनता सरकारको जम्मै गलतलाई खुल्ला खुल्ला गरेको थियो, त्यही कहीँ डराएर यसलाई कस्न खोजेको त होइन भन्ने प्रश्न आएको हुनाले पहिलो प्रश्न पहिला नियम बनाऊ, किन यति हतार गरेको छ हो।
त्यो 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 पनि आउँछ होइन?
यति भन्दै गर्दा फेसबुकले एउटा मैले सुने अनुसार चाहिँ किन यस्तो कडा शर्त छ कि कन्टेन्ट फिल्टरेसन गर अरे। कन्टेन्ट फिल्टरेसनको शर्त यति सहिलो चाहिँ राख्नु हुँदैन, यो क्याटेगोरीले छुट्याउनुपर्छ। कन्टेन्ट त दिनको दसौँ लाखले चाहिँ पठाइरहेको हुन्छ, कहाँ सम्भव हुन्छ? त्यसै केही कुराहरू छन्। फेसबुक इन्टरनेटले अन्तर्राष्ट्रिय रूपमा 190 देशमा चाहिँ काम गरिसकेको हुनाले उनीहरूको अनुभवलाई पनि हामी सेयर गरौँ, उनीहरूलाई हतोत्साहित पनि नगरौँ, तर उनीहरूले हाम्रो देशको कानुन मान्दैन पनि भन्नु पाउँदैन। त्यो बडो ब्यालेन्स भएर बस्नुपर्छ। तर स्वतन्त्रतालाई हनन गरेर हाम्रो व्यवसाय अनलाइन बिजनेसलाई असर गर्ने गरेर त सरकारले गर्नु हुँदैन। यसलाई हलुङ्गो रूपबाट त आउने भए आइज, म तुरुन्तै दर्ता बन्द गर्छु भन्ने चाहिँ हलुङ्गो किसिमको चाहिँ यो नियमन गर्न खोज्यो। नियम भने यो नियमन हुँदैन, यो नियन्त्रण हुन्छ। यसको हामी म त विरोध गर्छु।
हजुर डाक्टर पण्डित, एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहनुहोला।
हस्,
हामी छोटो ब्रेकमा जान्छौँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले हामी प्रोफेसर डाक्टर गान्धी पण्डितसँग छलफल गरेका छौँ। यहाँलाई पुनः कार्यक्रममा स्वागत छ।
धन्यवाद श्रीकान्तजी।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, संक्षेपमा जवाफ दिनुहोला। सबभन्दा पहिले झापाबाट बलभद्र आचार्य सोध्नुहुन्छ यहाँलाई, नेपालमा व्यापारीबाट व्यवसायीहरूबाट लिनुपर्ने कर नलिने, नउठाउने, तर विदेशबाट ऋण लिएर देशलाई भार बोकाउने क्रम चलेको देखिन्छ। कानुन कमजोर भएर हो या कानुनको कार्यान्वयन गर्ने निकाय कमजोर भएका हुन् भनेर सोध्नुहुन्छ।
अनि यसमा केही हदमा कानुन पनि कमजोर छ, केही हदमा हाम्रो नियत र हाम्रो व्यवस्थापन पनि कमजोर हो। तर ऋण भनेको जहिले पनि विदेशबाट ऋण लिनु राम्रो कुरा होइन, कहिले पनि अर्कोसित ऋण लिएर आफ्नो घर चलाउनु त राम्रो कुरा होइन। तर कहिले यस्ता बाध्यता परिस्थिति आउँछन्, देश निर्माण गरेर स्वास्थ्य शिक्षा जस्ता ठाउँमा जनताको हित दैनिकीलाई परिपूर्ति गर्न ऋण लिनु पनि बाध्यता हुन्छ। त्यो ऋण चाहिँ उनीहरूले चाहिँ लिएपछि आफ्नो शर्तमा लिइसकेपछि तिर्नुपर्छ। तर यता पनि ब्याङ्कबाट लिएको ऋण चाहिँ सबैले तिर्नुपर्छ। तर नेपालमा ऋण लिने नाममा यसको ऋण उठाउनु मात्रै होइन, दुरुपयोग पनि छ, त्यसलाई पछि छलफल गर्न सकिन्छ। तर नियमन पनि राम्रो हुनु पर्यो, कानुनमा पनि
हजुर, रूपन्देहीबाट डोलराज पराजुली सोध्नुहुन्छ, अकुत सम्पत्ति कमाएका भनिएका नेताहरूको सम्पत्ति छानबिन गरेर त्यो पैसा नेपालको विकासमा लगाउन मिल्ने कानुन छ कि छैन हामीसँग भनेर सोध्नुहुन्छ।
होइन। नेपालमा के भने कानुन त धेरै छन्, त्यो कानुनको समस्या होइन, यहाँ नियत र कार्यान्वयन गर्ने समस्या हो। यहाँ यहाँ राजनीतिक प्रभाव यति पर्दो छ कि सबै ब्युरोक्रेसी, सबै नियमको निकायमा त्यसैले नियुक्ति गर्ने गरी राष्ट्र ब्याङ्कको गभर्नर, अहिले चाहिँ अख्तियारको चिफ, अरू चाहिँ उसको चाहिँ सेवन जस्ता यस्ता नियमक निकायमा जब राजनीतिक रूपबाट जब नियुक्तिमा लडाउँछ त्यहाँ कन्ट्रोल गर्न खोजेको। त्यसैले
भनेको त्यो ल्याउन सकिन्छ होइन, तर कानुन पनि छ, हामीले गर्न सकिरहेका छैनौँ।
सक्छ हाम्रो चाहिँ गर्दैन, गर्ने नियत पनि हामीले छैन र कमजोर पनि छ हाम्रो नियमको निकाय।
हजुर। अब कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, केही देशहरूमा बिआरआईलाई चिनको साम्राज्यवादी नीतिको रूपमा हेरिन्छ, तपाईँ के भन्नुहुन्छ भनेर सोध्नुहुन्छ।
म बिआरआईको पक्षमा पनि होइन, विपक्षमा पनि होइन, म नेपालको पक्षमा हो। तर यदि बिआरआईको शर्त भनौँ या कुनै पनि देशले दिएको अनुदान नेपाललाई हित हुने खालको छ, सस्तो ऋणमा पाइन्छ र नेपालको विकासमा लाग्छ भने बिआरआईले दिए पनि लिनुपर्छ र हाम्रो हितमा छैन भने चाहे जे नाम दियोस् त्यो लिनु हुँदैन मात्रै भन्ने हो। त्यसरी बिआरआई या एमसिसीलाई पनि हिजो राष्ट्रवादी अन्तर्राष्ट्रिय चाहिँ ऊ चाहिँ यो अमेरिकाको साम्राज्यवाद बढाउनु खोज्यो भन्ने आरोप लिएको छ, अहिले पनि भनिरहेको छन्, त्यो अनावश्यक कुरा हो जस्तो लाग्छ।
अब अन्तिम प्रश्न यहाँलाई मोरङबाट रेवत आचार्य सोध्नुहुन्छ, परियोजनाहरूमा पारदर्शिताको कमी र भ्रष्टाचारको जोखिम त छँदैछ, अब यस्ता ठुला परियोजना आए भने त दल र नेताका लागि त कमाई खाने भाँडो बन्ने देखिन्छ भनेर सोध्नुहुन्छ।
त्यो त देखियो नि अहिले पोखराको चाहिँ जुन घटनाक्रम हेर्नुहोस्, यति ठुलो कान्तिपुर लगायत विभिन्न मिडियामा आइरहेको छ, पोखरामा यत्रो टल्केल भइरहेको छ, त्यसलाई एउटा अनुसन्धान गर्नु पर्दैन र अनुसन्धान गरेपछि चाहिँ हेर्नु पऱ्यो नि त, एउटा समिति बनेको छ। यो नेपालमा के छ भने अनुदान र विकास गर्ने कुरा पहिले नै त्यो अनुदान आउनु र विकास चाहिँ ऋण आउनुभन्दा अगाडि नै यहाँ बिचौलियाले नै त्यसमा कति फाइदा उठाउन सकिन्छ भनिन्छ, त्यसमा पोलिटिकल पार्टीको सहयोग बिना त्यो सम्भव छैन। तर भ्रष्टाचार चाहिँ जबसम्म व्याप्त हुन्छ कुनै पनि परियोजनाले सही रूपबाट जान सक्दैन। यहाँ परियोजनाको दोषभन्दा पनि यहाँ हाम्रै नै गतिविधि, हाम्रै बिचौलिया, हाम्रै राजनीतिक भ्रष्टाचार, हाम्रै व्यक्तित्व नै दोषी हो भन्ने म
पोलिटिकल पार्टी बलियो भइदिएदेखि यो सबै कुराहरू हट्ने थियो होइन त समग्रमा?
यही त भने अब पोलिटिकल पार्टी बलियो मात्रै भने अकाउन्टेबल हो, जनताप्रति उत्तरदायी भएन। आजको दिनमा पोलिटिकल पार्टी
भइदिएको भए यो समस्याहरू, यी प्रश्नहरू आउने थिएनन्।
थिएन थिएन। अहिले देख्नु भने यो गभर्नर जस्तो ठाउँमा खुल्लेआम यो गर्नु भनेको त जनताप्रति नै नडराएको पनि पार्टी होइन त, उसलाई डरै पनि जनता के बुझाएको छ नि जनताले के के भइरहेको छ।
हस्
त्यसैले यो पछि यो जनता जबसम्म पार्टी सुध्रिँदैन, जबसम्म राजनीति उसलाई अकाउन्टेबिलिटी हुँदैन, यो दुःख त अगाडि बढ्दै जान्छ।
हस् हस् हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर
धन्यवाद श्रीकृष्णजी, भविष्यमा पनि म तपाईँले यस्ता कार्यक्रममा आउने नै छु। धन्यवाद।
हजुर हजुर। उहाँ हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर गान्धी पण्डित। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।